ब्याचलर गरेकी प्युठानकी 30 वर्षकी चित्राले जुत्ता चप्पल बनाउँदै महिनामै गर्छिन् मनज्ञ आम्दानी। दर्शकहरू, प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका भिंग्री बजारमा 30 वर्षकी चित्रा घरतीले केही समय यता जुत्ता चप्पल बनाउने काम गर्दै आएकी छिन्। सामाजिक सञ्जालबाट प्रेरित बनेकी घरतीले बुटोल पुगेर एक हप्ता तालिम लिई गाउँमै चप्पल बनाउने कामको सुरुवाती थालेकी हुन्। अहिले चित्रा चप्पल बनाउने कामबाट खुसी भएको र मासिक रूपमा मनज्ञ आम्दानी समेत गर्दै आएको उनले हामीलाई बताएकी छिन् र उनले एउटा कुराको प्रमाणित गरेकी छिन्, कागजको पढाइले मात्र केही हुँदैन, पहिले त इच्छा शक्ति र प्रयोगात्मक अनुभव हुनुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण बनेकी छिन्। आउनुहोस्, आजको चित्रासँगको भिडियो निकै प्रेरणादायी बन्न सक्छ, त्यसकारणले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि यो महिला दिदीबहिनीहरूका लागि निकै नै महत्त्वपूर्ण छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
के नाम हजुरको?
चित्रा घरती मगर।
कति वर्ष हुनुभयो तपाईँ?
म 30 वर्ष।
30 वर्ष हुनुभयो।
हजुर।
तपाईँको घर?
मेरो घर स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 9 जुडापाटा।
अनि तपाईँले यहाँनिर यति राम्रा राम्रा चप्पलहरू चाहिँ सिलाएर बनाएर चाहिँ राख्नु भएको रहेछ होइन?
हजुर।
यो खास कसरी कहाँबाट सिक्नुभयो, यो कसरी सम्भव भयो?
सम्भव त भइहाल्छ इच्छा भएपछि। मैले सिकेको बुटोल गएर।
बुटोल जानुभयो?
हजुर।
कहिले सिक्नु भएको थियो यो चप्पल बनाउने काम चाहिँ?
मैले यही जेठमा।
जेठमा?
हजुर।
अनि कति समयसम्म चाहिँ तपाईँले यो चप्पल बनाउने तालिम चाहिँ कति समय लिनुभयो?
एक हप्ता।
एक हप्ता?
हजुर।
अनि एक हप्तामा चप्पल बनाउन पर्फेक्ट हुनुभयो त?
भयो, बनेछ त।
है?
हजुर।
अनि कति प्रकारका चप्पलहरू चाहिँ बनाउनुहुन्छ तपाईँ?
अब बजारमा निक्लेका डिजाइनहरू अब आफूलाई मन लागेको कस्तो गराउँदा राम्रो देखिन्छ त्यो जति पनि गर्न सकिन्छ।
भनेपछि आफ्नो क्षमता अथवा आफ्नो दिमागले जति जति आइटम होइन, जति आकर्षक बनाउन सकिन्छ बनाउन मिल्यो है?
हजुर हजुर। मिल्यो। तरिका थाहा हुनु पऱ्यो, यसरी गराउने, कुन चप्पल कसरी गराउने भने त्यसपछि डिजाइन त जति पनि निकालिन्छ।
है? अहिले तपाईँसँग कति डिजाइनका चप्पलहरू चाहिँ छन्? अनुमानित
मैले गर्ने छैन, कति छ गर्ने छैन।
अनुमानित कति होला?
खै कति छ,
धेरै देख्छु म त है।
खै कति छ गर्ने छैन।
है?
गइ पनि रहेको हुन्छ, कोही कोही अब गएको डिजाइन पनि हुन्न, छैन थाहा त्यति कति गरायो भने त, तर गराइन्छ डिजाइन त जति पनि।
है? यो चप्पल बनाउने अथवा चप्पल निर्माण गर्ने काम म गर्छु भनेर यो सोच कसरी निकाल्नुभयो तपाईँले? म त्यो तालिममा जानुपर्छ भनेर कसरी त्यो अवसर मिल्यो?
अवसर त आफै मिलाएको। सोच चाहिँ मैले पोखरामा एउटा सिस्टरले यस्तै बनाएको देखेको थिएँ घरमै, अनि त्यसपछि मलाई राम्रो लागेको थियो त्यहाँको चप्पलहरू हेरेर। अनि त्यसपछि सिक्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। त्यो चाहिँ 2 वर्ष अगाडि हो। अनि पोखरा त हाम्रो यहाँबाट टाढा भयो। अनि त्यसपछि घर जान दिनुहुन्न भनेर मैले कुरै गरेको थिएन घरमा। अनि अहिले चाहिँ बुटोलमा थाहा पाएँ, त्यसपछि अब सिक्नै पर्छ भनेर गएको।
है?
हजुर।
केमा देख्नु भएको थियो?
मैले त पहिला उसमा देखेँ, फेसबुकमा देखेँ।
भनेपछि पोखराको एकजना दिदीले फेसबुकमा चप्पल बनाएर हालेको देखेपछि तपाईँले त्यहाँबाट
हजुर। चप्पल बनाएर हालेको चाहिँ देखेको थिएन, यस्तै उहरूले इन्टरभ्यू लिएर राख्नु भएको थियो, त्यो देखेँ। अनि त्यसपछि त्यहाँको आइडीहरू भन्नुभएको थियो क्या, अनि म सर्च गरेर हेरेँ, त्यसपछि त्यो देखेँ। अनि त्यसपछि फेरि बुटोलको पनि त्यही नै हो, इन्टरभ्यू आएको थियो, अनि त्यो हेरेँ, अनि सर्च गरेर हेरेँ, अनि राम्रो राम्रो लाग्यो उहाँहरूको चप्पल गराएको देख्दा। अनि त्यसपछि राम्रो हुन्छ जस्तो लाग्यो, गएर सिकेँ, राम्रो हुने रहेछ, बलियो हुने रहेछ, लगाएँ आफूले पनि। अनि त्यसपछि खोल्ने भन्ने त खासै सोच छैन थियो, मैले यही व्यवसाय गर्छु भनेर त। अनि आफूले लगाउँदा राम्रो लाग्यो, यतातिर छैन यो व्यवसायहरू, गर्नुपर्छ, सिकाउँदा राम्रो हुन्छ दिदीबहिनीले सिक्दा जस्तो लाग्यो। अनि त्यसपछि सुरु गरेको।
कति भयो तपाईँले यो सुरु गरेको चाहिँ?
मैले साउनदेखि, जेठको लाग्दै सिकेको, अनि त्यसपछि जेठ असार 2 महिना त बस्या नसिक्ने, के अरे पसल नगर्ने भनेरै घरमै अलिअलि गर्ने, आफूले बनाउने लगाउने, अनि त्यसपछि हुहीँबाट अलिअलि गाउँघरमै बेच्ने भनेर बसेको।
साउनदेखि।
त्यसपछि चाहिँ राम्रो लाग्यो, यो चाहिँ यहाँका दिदीबहिनीलाई सिकाउँदा बनाएर बिक्री गर्दा राम्रो हुन्छ, सजिलो राम्रो चिज हो जस्तो लाग्यो। अनि त्यसपछि खोलेको।
अनि तपाईँले यहाँ सिकाउने पनि गर्नुहुन्छ कि सिलाउने बिक्री गर्ने मात्रै सिकाउनुहुन्छ?
सिकाउँछु, सिकाइरहेको छु।
अहिले पनि सिकिरहनु भएको छ तपाईँसँग कतिजना दिदीबहिनी?
अहिले चाहिँ हुनुहुन्न, सिकेर गइसक्नु भएको छ, अहिले चाहिँ हुनुहुन्न। त्यो अब त्यो लामो टाइमसम्म हुन्न नि त, एक हप्ताको अनि सिद्धिहाल्छ कि।
भनेपछि तपाईँले एक हप्ताको तालिम लिएर यहाँ चप्पल बनाएर बेच्न थालिसक्नुभयो। अहिले एक हप्तामा यहाँ तपाईँले सिकाएका दिदीबहिनीहरू चाहिँ के गर्दै हुनुहुन्छ नि
त्यहाँहरूले चाहिँ कोहीले पसल खोल्ने भनेर सुरु गर्न लाउनु भएको अरे, कोही फेरि त्यतिकै हुनुहुन्छ,
है?
खोल्नु होला त्यहाँहरूले नि।
अनि तपाईँले सोचेको जस्तो रहेछ कि के रहेछ यो चप्पल बनाउने काम चाहिँ?
सोचेको त मैले त्यस्तो ठुलो केही त सोचेकै थिएन खासमा त। मैले अब त्यो लगानी ठुलो छैन अनि टाइम पनि धेरै नलाग्ने होइन, त्यही भएर आफ्नो लागि हुन्छ सिकौँ, त्यसपछि अलिअलि बनाए पनि गाउँघरमै जान्छ भन्ने जस्तो सोचेरै गरेको सिकेको। तर अहिले चाहिँ राम्रै भइरहेछ।
राम्रो भइरहेछ।
राम्रै भइरहेछ।
अनि कमाइका हिसाबले तपाईँले सोचे जस्तो भयो कि के भयो?
कमाइ पनि भइरहेछ।
राम्रो छ।
चप्पलको त कमाइ त भइहाल्यो।
गाह्रो चाहिँ कतिको गाह्रो काम हो यो चप्पल बनाउने चाहिँ
गाह्रो त त्यस्तो गाह्रो हुन्न नि, सजिलो त अब कहाँबाट हुन्छ र, कोही काम पनि हुन्न।
है?
त्यो बसेरै गर्ने काम पनि अब त्यो कुर्सीमै घुम्ने कुर्सीमै बसेर गर्नेलाई नि त गाह्रो हुन्छ होइन, ढाडको समस्या हुन्छ। त्यस्तो गाह्रो हुन्न नि अरू जस्तो, अरू त्यति गाह्रो हुन्न कि।
भारी बोक्न परेन, हातको काम हो नि त
अलिअलि त भारी बोक्नु परेन, बसेर गर्ने हो, त्यति गाह्रो हुन्न।
है। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ नि यो चप्पल बनाउने काम गर्दै गर्दाखेरि दिदी, जस्तै महिलाहरू पनि यसरी व्यावसायिक रूपमा चाहिँ पछिल्लो समय अगाडि बढिरहनु भएको छ क्या?
बढ्नै पऱ्यो त्यो त, पछाडि रहेर भयो त बराबर हुन परेन, गर्नै पऱ्यो। आजकल त झन् धेरै नेपालमा त झन् धेरै महिलाले गर्छन् त नि, विदेशहरू जान्छन् पुरुषहरू त महिलाले गर्छन् धेरै। यस्तै हो, त्यस्तै मध्ये एउटा हो म पनि।
है, अब महिलाहरू आफै गर्नुपर्छ है।
गर्नुपर्छ, सबै सक्दो आफै गर्ने हो। हजुर,
घरमा भेनाले के भन्नुहुन्छ, कतिको साथ सपोर्ट दिनुहुन्छ यो काम गर्दै गर्दाखेरि?
साथ सपोर्ट त अब अलिअलि हुन्छ, त्यस्तो पुरै उ त हुन्न। अब मेरै इच्छा हो नि त। आजभोलि महिलालाई कसरी रोकेर रोकिन्छ र? नराम्रो काम गर्न पो रोकिने हो त, राम्रो काम गर्न रोकेर कहाँ रोकिन्छ त? म त रोकिन्न।
है, तपाईँ कडा हुनुहुँदो रहेछ।
मलाई त घर परिवारले रोक्यो नि त यो काम गर्न।
हो र?
म आफै गरेँ, नगर भन्ने हो मलाई त।
ए किन हल्न फल्न भन्छन् भनेर हो कि?
होइन, त्यस्तो होइन। मैले चाहिँ घर परिवारको पनि मेरो पनि पहिला चाहिँ सरकारी जागिर खाने भन्ने थियो।
ए
अनि त्यसपछि उयो बहिनीहरूको चाहिँ जापान जा, विदेश राम्रो छ भने जापान जा भने 2-3 वर्ष भइसक्यो मलाई जापान जा भन्न लागेको। अनि कि जापान जा धेरै पैसा कमाउने भए, कि भने अब पढेछिस् सरकारी जागिर खा, काठमाडौँतिर आयोग पढ्न जा भनेको। अनि त्यसो म चाहिँ यो राम्रो लाग्यो, यो गर्छु विचार गर्छु, अनि त्यसपछि राम्रो भयो भने भयो, भएन छ भने अब अनुभव भए पनि हुन्छ, त्यसपछि गरौँला सोचौँला भनेर यो सुरु गरेँ।
भनेपछि तपाईँको परिवारले सरकारी जागिर खाए हुन्थ्यो भन्ने उहाँहरूको इच्छा थियो, अनि बहिनीहरूको बाहिर देश राम्रो देशमा गएर सेटल भए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको इच्छा, तर धेरै पैसा कमाउने, तर उहाँहरूले सोचे जस्तो तपाईँले गर्न सक्नु भएन हो?
धेरै पैसा कमाउने कोसिसै गरेको छैन,
त्यो तपाईँको इच्छा शक्ति नै भएन त्यसमा, होइन र?
कोसिसै गरेको छैन। अलिअलि ऊ विदेशलाई त ट्राई गरेको छैन, त्यो त लास्ट अप्सन हो, यता भएन भने। आयोगको चाहिँ दिएको एक दुईचोटि त्यस्तो राम्रो तयारी गरेर दिन पाएन, त्यस्तै त्यस्तै भइरह्यो। अनि अहिले गएको साल चाहिँ तयारी गरेको थिएँ थोरै थोरै, अब हुन्छ कि जस्तो भएको थियो। ठ्याक्कै मैले पराबीको तयारी गरेको थिएँ, पराबी खुलेन। अनि अब खुल्न पनि टाइम लाग्छ, त्योभन्दा अहिले कोसिस गरिहालौँ न त भनेर सुरु गरेँ। यो त राम्रो भयो भने भइहाल्यो भनेर।
है, राम्रै भइरहेछ नि होइन? विदेश जानु पर्ला जस्तो छैन होइन?
राम्रै भइरहेछ अहिले त छैन।
अनि कति पढ्नु भएको छ भन्नुहोस् त?
ब्याचलर हो, धेरै त होइन।
ब्याचलर पढेको मान्छे अहिले जुत्ता चप्पल बनाउने काम गरिरहनु भएको छ। यो काम गर्दै गर्दाखेरि तपाईँलाई के कुराको महसुस हुन्छ
केही महसुस न, यो त मेरो इच्छाले गरेको, म त खुसी छु।
है? कहिलेकाहीँ अड लाग्दैन यति धेरै पढेर पनि अहिले यस्तो काम गर्नु परिरहेछ भनेर?
लाग्दैन लाग्दैन, मैले पढाइ मैसँग छ, काम लाग्ने ठाउँमा लागिहाल्छ। पढेको कुरा सिकेको सिप त खेर जान्न नि त, लाग्दैन किन मेरो इच्छाले गर्न खोजेको। पढेर त्यही पढेकै गर्नुपर्छ भन्ने त छैन नि, जता इच्छा लाग्छ त्यही गर्ने।
तर बुवा आमाको इच्छा हुन्छ, परिवारको इच्छा हुन्छ होइन कि ब्याचलर पढेको छोरीले सरकारी जागिर खाए हुन्थ्यो अथवा राम्रो देशमा गए हुन्थ्यो भन्ने हुन्छ नि त।
त्यो गरी हो। हजुर।
तर तपाईँले यहाँ यसरी जुत्ता चप्पल सिलाउँदै गर्दाखेरि, बनाउँदै गर्दाखेरि त होइन, घरमा बुवा आमा अथवा परिवार त होइन चिन्तामा हुनुहुन्छ होला नि त, दुःखमा हुनुहुन्छ होला,
त्यति धेरै खुसी छैनन्। त्यति धेरै खुसी हुनुहुन्न।
खुसी हुनुहुन्न?
त्यति धेरै त्यस्तो बेखुसी पनि हुनुहुन्न, त्यति धेरै खुसी पनि हुनुहुन्न।
के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त परिवारले जस्तै यो काम गर्दै गर्दाखेरि?
कस्तो के भन्ने, यो काम गर्दै गर्दाखेरि अब मेरो सक्दो कोसिस गर्छु, अब राम्रो गर्ने कोसिस गरिरहेको छु, राम्रो हुनसक्छ, सफल हुने कोसिस गरिरहेको छु।
भन्नुहुन्छ परिवारसँग पनि होइन, लोकसेवा दिन्छु आयोगको?
लोकसेवा आयोग त अब खै यतै यो गर्ने पहिला, अनि यतै राम्रो हो भने यतै गर्ने, भएन भने त्यसपछि
भनेपछि तपाईँको सरकारी जागिर नै खानुपर्छ भन्ने धारणा होइन, अरू केही गरेर पनि खान सकिन्छ भन्ने हो।
नै आफूलाई जे इच्छा लाग्छ त्यही गर्ने।
सन्तुष्टि हुनुहुन्छ त?
सन्तुष्टि छु, छैन जस्तो छैन र छु नि।
नै हेर्दा तपाईँ एकदमै सन्तुष्टि होइन, तपाईँको मुस्कानमा सन्तुष्टि देख्छु क्या म, होइन र? तर तपाईँले चाहिँ परिवारको इच्छा र बहिनीहरूको इच्छा सुनाउँदै गर्दाखेरि चाहिँ साँच्चीकै यता कता हो जस्तो पनि लाग्छ कि नेपालको परिस्थिति हेर्दाखेरि, होइन र?
त्यो हो, त्यो बुझेरै भने परिवारले नि मेरै लागि भने हो। तर मलाई फेरि म यता सक्सेस हुन सक्छु कि भन्ने छ नि त, त्यही भएर।
है। तपाईँलाई यो एउटा चप्पल बनाउन कति समय लाग्छ?
समय चप्पलको डिजाइन हेरेर हुन्छ, कोही सामान्य अर्कै अरू डिजाइन पनि हुन्छ, त्यो अलि चाँडै हुन्छ। बुटिक गर्न पऱ्यो भने चाहिँ यस्तो यस्तो बुटिक अलि टाइम लाग्छ।
अनि चप्पल किन्न आउने मान्छेहरूले अथवा तपाईँको ग्राहकले चाहिँ प्रतिक्रिया चाहिँ के दिनुहुन्छ? जस्तै एकदमै राम्रो लाग्यो, खप्दो रहेछ होइन, राम्रो भयो भनेर के भन्नुहुन्छ प्रतिक्रिया चाहिँ?
त्यो राम्रै भनिरहनु भएको के मसँग त राम्रो छ, कम्फर्टेबल छ, बलियो छ भन्नुभएको छ। अरू त सुने छैन, सुनेपछि भन्थेँ।
होइन, अब भिरी ब्रान्ड चप्पल चाहिँ होइन गुणस्तर छ भन्ने चाहिँ बनाउनु पर्यो तपाईँले,
हजुर। कोसिस जारी छ।
होइन र? किनभने हामीले यो चप्पलहरू पनि विदेशबाट ल्याउनु पर्थ्यो पहिले पहिले, होइन र?
हजुर हो।
अहिले तपाईँहरूले नै यसरी गाउँघरमै बनाउन थाल्नुभएको छ। कति रुपियाँ पर्छ एक जोड चप्पललाई?
चप्पलहरू बच्चाको ठुलोको 300, 400, 500, जुतीहरू भएपछि अझै माथि डिजाइन त्यो मेहनत हेरेर हुन्छ।
अब मलाई यो ठ्याक्कै यो भन्नु, यो चप्पललाई कति पर्छ बजारको मूल्यमा?
बजारमा यस्तो डिजाइनको चप्पलै हुन्न।
हो र? ए
बजारमा यस्तो डिजाइन चप्पलै बनाउन्न, जस्तै हामी जस्तैले सिकेर बनाएर बेचेको भए भयो, होलसेल दिएको भए, नत्र त बजारमा यस्तो चप्पल आन्न नि।
बजारभन्दा सस्तो चाहिँ हुन्छ नि।
बजारभन्दा सस्तो हुन्छ। बजारमा
तपाईँले कतिदेखि कतिसम्म चाहिँ दिइराख्नु भएको छ यी चप्पलहरू अहिलेसम्म बनाएको?
300देखि जुत्तीसँग लाएर 800सम्म।
त्यति सस्तोमा आउँछ यति राम्रा चप्पल?
आउँछ। बनाउने ठाउँ हो नि त।
अनि तपाईँले खुद्रामा मात्रै बेच्नुहुन्छ कि होलसेलमा पनि बेच्नुहुन्छ?
होलसेल त दिएको छैन,
होलसेलमा दिने कि नदिने?
होलसेलमा पछि धेरै गराउन सकेपछि दिने।
है, प्लान चाहिँ छ होइन?
प्लान त छ।
थुप्रै चप्पलहरू चाहिँ उत्पादन गरेर बनाएर तपाईँले होलसेलमा पनि बेच्ने तपाईँको तयारी छ, सोच छ, पुरा होस् मेरो शुभकामना छ, होइन?
हजुर। सोच छ। हजुर, धन्यवाद।
किनभने तपाईँ जस्तो महिलालाई जुन खालको तपाईँको कर्म, तपाईँको काम छ, यो काम तपाईँको सफल रहोस्, मेरो शुभकामना छ।
हजुर।